कहाँ चाहिँ नि उहाँले लेबर राइटको लागि, हकहितको लागि लड्नुहुन्छ कि सभापतिज्यू? हाम्रो करिकुलम एकदम डेन्स छ होइन, 11-12 को त त्यो कलेज लेभलको जत्तिकै छ।
त्यससँग मिल्ने कुरा त्यसबाट आयो भने यो टेबलमा आउनुपर्ने कुरा अटोमेटिकली आउँछ।
त्यति बेला हो मलाई लेबर राइटको पर्सपेक्टिभ चाहिने। मैले यो के भन्छ 40 घन्टामा यति धेरै करिकुलम पढाउन सक्दिनँ भनेर पुसब्याक गरेको त कहिले सुनिएको छैन।
मिलाउने कुरामा हामीले हाम्रो काम होइन, ऊ कानुन र मन्त्रालय र हाम्रो सचिवालय बसेर प्रतिवेदनमा तपाईँहरूले जे जे मिलाउने भन्नुभएको थियो त्यो आएन भने त्यहाँ छलफल गर्नु।
ठ्याक्क शिक्षक गुणस्तरको लागि चाहिने होइन, पाठ्यक्रमको रिभ्यू होला, त्यो स्पेसिफिक लेखेर नजाने हो भने त मैले समितिको बैठक अटेन्ड गरेँ भनेर त हुँदैन नि। त्यसैले मैले यसमा के राखेँ भन्दाखेरि यो कि मन्त्रालय तोके पाठ्यक्रम रिभ्यू गर्ने भनेर तोकिदिनु पर्यो होइन, पाठ्यक्रम एकदम हेभी छ, पाठ्यक्रम रिभ्यू गर्ने भनेर तोकिदिनु पर्यो। आज बिहान मात्र बाजुराका एकजना शिक्षिकाले रुँदै फोन गर्नुभएको थियो, यो मेरो 4 वर्षको बच्चा छ, मलाई यस्तो समस्या छ, यो कडा रूपमा परेन के गर्ने, कि त्यस्तो टेक केयर गरेको हुनु पर्यो, लेबर राइट सम्बन्धी एक्चुअल काम गरेको हुनु पर्यो भनेर मैले अनुरोध गरेँ।
5% 10% कति हुन्छ त्यो कुरालाई चाहिँ यो हाम्रो जुन तृतीय श्रेणीमा प्रवेश छ, योग्यता पुगेका, अनुभव भएका, त्यो के सबै भएका उनीहरूलाई कमसेकम जाँचद्वारा आउने एउटा व्यवस्था राखिदिने हो भने यिनले आन्तरिक प्रतिस्पर्धा गर्न पाउने व्यवस्था राखिदिने भने आन्तरिक प्रतियोगितामा कति पर्सेन्ट राख्ने, पर्सेन्ट मैले बोलिनँ, के सजिलो हुन्छ त्यो गरौँ, यो टेबलमा त्यसलाई समावेश गरौँ भन्ने म चाहन्छु एउटा।
त्यसैले मूल्याङ्कन विधिमा एकचोटि हजुरहरू छलफल गर्नुपर्छ। यसमा शिक्षण कला, यो त हामी विद्यार्थीको कुरा गर्दैछौँ नि, संसार कौशलता र प्रविधिको प्रयोग गर्न सक्ने र सहित धैर्य र सहनशीलता। हामीले अनुभवलाई त राखिहाल्यौँ त, अनुभव भने कार्य सम्पादन, मूल्याङ्कन, ज्येष्ठता। ज्येष्ठता त तपाईँलाई अनुभव प्राप्त हुन्छ, अनुभव हो, शिक्षामा अनुभव चाहिँदैन भन्ने होइन, तर यो मूल्याङ्कनमा यो कुरा हामीले छुटाएका छौँ। त्यस कारणले यसलाई हामीले पहिले फेरि दफावार छलफल गर्दै गरौँला, तर यी तीनवटा कुरा, यी चारवटा कुरा छुट्यो भने मूल्याङ्कनमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ।
पढेर सुनाउँछु। समिति समन्वय तथा परामर्श उपसमितिको सहमति। विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदनमा शिक्षकको बढुवा अन्तर्गत समावेश भएको आन्तरिक र प्रतियोगिता र आवधिक बढुवाको सट्टा देहाय बमोजिमको व्यवस्था राख्ने। आन्तरिक प्रतियोगिता, ज्येष्ठता, कार्य सम्पादन र मूल्याङ्कन, कार्यक्षमता र मूल्याङ्कन र उपसमितिको प्रतिवेदनमा शिक्षकको पदपूर्ति सम्बन्धी प्रस्तावित तालिकाको सट्टा देहाय बमोजिम हुने गरी तालिका राख्ने। आधारभूत तह अन्तर्गत तृतीय श्रेणी खुल्ला प्रतियोगिताद्वारा 100%, द्वितीय श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 20%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 40% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 40%। प्रथम श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 10%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 45% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 45%। माध्यमिक तह अन्तर्गत तृतीय श्रेणीमा खुला प्रतियोगिताद्वारा 80% र आन्तरिक प्रतियोगिताबाट 20%, द्वितीय श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 20%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 40% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 40%। प्रथम श्रेणीमा आन्तरिक प्रतियोगिता 10% र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 45% र कार्यक्षमता र मूल्याङ्कनद्वारा 45%। 3 शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको गणना गर्दा पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कन औसतमा 90% प्राप्त गरेको हुनुपर्ने र प्रतिवेदनको प्रस्तावित व्यवस्थाको सट्टा 80% गर्ने र नेपाल शिक्षक महासङ्घको पदाधिकारीको हैसियतले पाउने काजको सम्बन्धमा। 4 यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल शिक्षक महासङ्घको सदस्यता रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा निजको सदस्यता निज प्रधानाध्यापक रहेसम्म स्वतः निष्क्रिय हुनेछ र निज प्रधानाध्यापक रहँदासम्म उहाँ महासङ्घको तर्फबाट कुनै गतिविधि गर्न पाउने छैनन्। नेपाल शिक्षक महासङ्घको सदस्यता भएको कारणले त्यस्तो सदस्यले थप सेवा सुविधा प्राप्त गर्न र आफ्नो जिम्मेवारी वा दायित्व निर्वाह गर्नबाट कुनै किसिमको छुट पाउने छैन। 6. नेपाल शिक्षक महासङ्घ संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि र सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेको 2 जना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिरी हुनुपर्नेछ। उपदफा 6 7 उपदफा 6 बमोजिम नेपाल शिक्षक महासङ्घको पदाधिकारीलाई काजमा राख्दा नेपाल सरकारले बालबालिकाको पठनपाठनलाई असर नपर्ने गरी वैकल्पिक शिक्षकको व्यवस्था गरी राख्नुपर्नेछ। 8. यस दफा बमोजिम गठन भएको नेपाल शिक्षक महासङ्घले वर्षभरि विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षकको पेसागत क्षमता अभिवृद्धि लगायतका विषयमा सम्पादन गरेको रचनात्मक क्रियाकलापलाई समावेश भएको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ। पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था अन्तर्गत पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था निजी लगानीमा सञ्चालित विद्यालयले शिक्षा सम्बन्धी प्रचलित कानुनमा तोकिए बमोजिम प्रदान गर्नुपर्ने छात्रवृत्ति पूर्ण छात्रवृत्तिका रूपमा उपलब्ध गराउनु पर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायतका विद्यालयले लिने शुल्क तथा उपलब्ध गराउने सुविधा सम्झनुपर्छ। 2. उपदफा 1 बमोजिमको छात्रवृत्ति अन्तर्गतको पोसाक सुविधा उपदफा 6 बमोजिमको गरिब तथा विपन्न विद्यार्थीको लागि मात्रै उपलब्ध गराइनेछ। 3. विद्यालयले प्रत्येक शैक्षिक सत्रको प्रारम्भमा प्रचलित कानुनमा तोकिएको भन्दा कम नहुने गरी छात्रवृत्तिको लागि विद्यार्थीको सिट सङ्ख्या निर्धारण गरी सम्बन्धित गाउँपालिका वा नगरपालिकामा सोको विवरण पठाउनु पर्नेछ। 4. प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिमको सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीको लागि सार्वजनिक रूपमा आह्वान गर्नुपर्नेछ र त्यस्तो सूचना गाउँपालिका वा नगरपालिकाको वेबसाइट तथा सूचना पाटीमा समेत राख्नुपर्नेछ। 5. उपदफा 4 बमोजिम सूचना बमोजिम छात्रवृत्तिको लागि प्रतिवेदन दिने विद्यार्थीले आवेदन छात्रवृत्तिको लागि आवेदन दिने विद्यार्थीले आफूले अध्ययन गर्न चाहेको विद्यालयको प्राथमिकता क्रम उल्लेख गरी निवेदन दिनुपर्नेछ। उपदफा 5 बमोजिम 6 को उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी र निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा 50% गरिबी तथा विपन्न र 50% ज्यानदार विद्यार्थी छनौट गरी छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नामावली सार्वजनिक गर्नुपर्नेछ। 7. उपदफा 6 बमोजिम विद्यार्थीको छनौटका लागि एकरूपता कायम गर्न मन्त्रालयले विद्युतीय प्रणालीको विकास गर्नेछ र गाउँपालिका वा नगरपालिकाले विद्यार्थी छनौट गर्दा उक्त प्रणालीको अवलम्बन गर्नुपर्नेछ। छात्रवृत्ति सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ।
6. विधेयकको दफा 140 दफा क्रम मिलाउँदा कायम हुने दफा 141 मा रहेको नेपाल सरकारको जिम्मेवारी तथा दायित्व अन्तर्गत देहायको विषयमा थप गर्ने, परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धी कार्य। मान्य सदस्यहरू, मन्त्रालयबाट प्राप्त भएको विषयहरूमध्ये क्रमशः निष्कर्षमा पुग्नुपर्ने भएकाले मन्त्रालयबाट प्राप्त भएका विषयमा एउटा एउटा गरी छलफल हुने बेहोरा जानकारी गराउँछु। प्रतिवेदनमा विद्यालय व्यवस्थापन राख्ने भनेर आएको थियो, सङ्घ राख्ने भनेर आएको थियो। अहिले थप के भयो भने फेरि अभिभावक सङ्घ पनि भन्ने राख्ने, दुवै सङ्घहरूलाई यसले जाने राख्ने भन्ने भनेर जाने दुवै सङ्घ राख्ने, अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन महासङ्घ जाने राख्ने कुराको पनि सहमति भएको छ। 8 नम्बरमा मान्य सदस्यहरू, मन्त्रालयबाट प्राप्त भएका विषयहरूमध्ये क्रमशः निष्कर्षमा पुग्ने पर्ने भएकाले मन्त्रालयबाट प्रस्ताव भएका विषयमा एउटा एउटा गरी छलफल हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, सर्वप्रथम विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदनमा शिक्षकको बढुवा अन्तर्गत समावेश भएका आन्तरिक प्रतियोगिताद्वारा र सडक फेरि उयो अन्तर्गत समावेश भएका आन्तरिक प्रतियोगिताद्वारा आवधिक बढुवाको सट्टा आन्तरिक प्रतियोगिताद्वारा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्ने भनी प्राप्त भएको प्रस्तावको सम्बन्धमा अब छलफल प्रारम्भ हुन्छ। अब यसमा एक एक गरेर छलफल एक एक दफा पास गरेर मात्रै अगाडि बढ्ने हुन्छ। त्यसैले मैले मान्य सदस्यहरू, अब म यस विषयमा छलफलमा भाग लिन पालै पालो समय उपलब्ध गराउँछु र नाम जाने सचिवालय सचिवलाई नाम टिपाउन म अनुरोध गर्दछु। र यसभन्दा अगाडि मन्त्रीजीले यस विषयमा केही आफ्ना धारणाहरू तपाईँहरूलाई राख्नुहुनेछ र त्यसपछि जाने हामी छलफलमा सहभागी हुनेछौँ।
यो बुँदा वाइज जान्छ होइन र?
धन्यवाद। हजुर, बुँदावाज एक एक बुँदा
बुँदा वाइज जान्छ होइन, प्रस्तावनाबाट सुरु गर्छौँ नि।
न यो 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 आज तपाईँहरूलाई दिएको छलफलमा अरू धेरै कुराहरू हामीले प्रतिवेदनको अङ्ग बनाइसकेका छौँ। यी छलफल भई यो निर्णय गरेर प्रतिवेदनको अङ्ग बनायौँ भने अनि सबै यो प्रतिवेदन पास गरेर मात्रै हामी बैठक सक्छौँ।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, यहाँ उपस्थित अरू विभिन्न साथीहरू, सबभन्दा पहिला त म मान्य सभापति र परामर्श समिति, उपसमिति र समितिमा रहेर यो विधेयकलाई पूर्णता दिन मेहनत गर्नुहुने सबै मान्यज्यूहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरेर उपसमिति र परामर्श समितिमा रहनुभएका साथीहरूले यो विधेयकलाई परिमार्जन गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म उहाँहरूको योगदानको हार्दिक कदर गर्न चाहन्छु। र यहाँ आएका केही टेक्निकल पक्षहरू छन्, त्यो टेक्निकल पक्षहरूको बारेमा अहिले सभापतिज्यूले के अरे मेरो मन्त्रालयको तर्फबाट सचिवले यसबारेमा थोरै यसको टेक्निकल पक्षको बारेमा प्रकाश पार्नुहुनेछ। अब यो अहिले हामीले राखेको प्रस्तावहरूलाई पनि परामर्श समितिका सदस्यज्यू, सभापतिज्यूहरूले अलिकति परिमार्जन गर्नुभएको छ, ठिकै छ। यो परिमार्जनलाई सरकार स्वीकार गर्दछ। खालि यसमा म के मात्रै भन्न चाहन्छु भने एक दुई ठाउँमा शब्दहरू नमिलेको हुँदाखेरि एक दुई ठाउँमा चाहिँ सामान्य संशोधन होस् भन्ने मेरो आग्रह छ, आग्रह मात्रै। खास गरेर 6 नम्बरमा नेपाल शिक्षक महासङ्घको तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेका दुई पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने छ। यो यसको स्पिरिट ठिक छ, खालि एक दुईवटा शब्द चाहिँ नराख्दा पनि हुन्छ कि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोकिहाल्ने हो कि, मेरो आग्रह। यो यति चाहिँ नराखेर अरू यसलाई स्वीकार यो अरू चाहिँ मानेर जाँदा ठिकै हुन्छ भन्ने लाग्छ। र अन्तिममा चाहिँ अलि यो शब्द प्रष्ट भएन, होइन ठिक छ पहिले। अनि यो अन्तिमको 6 नम्बरमा चाहिँ यो अलि वाक्य स्पष्ट भएन। परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धी कार्य मात्र भनेको छ। त्यसलाई चाहिँ परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्नका लागि सरकारले आवश्यक व्यवस्था गर्न सक्नेछ भन्ने बनाइदिने हो कि, मेरो आग्रह, वाक्य पूर्ण हुन्छ। अब यो अभिभावक सङ्घमा चाहिँ मान्यहरूलाई मेरो आग्रह के रहेछ भने नियमावलीमा एउटा बन्दोबस्त रहेछ मान्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ भन्ने होइन, हाम्रो नेपाल सरकारको नियमावलीमा रहेछ। त्यसैले यो अभिभावक सङ्घलाई नि त्यही शिक्षक नियमावलीले चिन्दै आएको हुँदाखेरि त्यही शिक्षक अभिभावक सङ्घ बनाइदिँदा राम्रो हुन्छ कि, मेरो आग्रह यति नै हो। यो यति कुरा यो सामान्य सुझाव राख्दै अरू नेपाल सरकारले अरू परामर्श समितिले निकै मेहनत गरेर ल्याएको अब यो कुरालाई स्वीकारेरै जाउँ भन्ने लाग्छ। किन भन्दा उहाँहरूले पनि धेरै मेहनत गर्नुभयो। अब सरकारको तर्फबाट पनि हामीले हाम्रै कुराहरू मात्र अगाडि सारेर पनि हुँदैन। तर यो धेरैलाई यो अस्पष्ट त हुनसक्छ। खास गरेर यो हामीले बढुवा सम्बन्धी विषय चाहिँ 2-3 राउन्ड महासङ्घसँग छलफल गऱ्यौँ र एक दिन त झन्डै म पनि उपस्थित थिएँ र मेरो मन्त्रालयका पदाधिकारीहरू सबै नै उपस्थित भएर महासङ्घका 7-8 जना पदाधिकारीहरूसँग सम्बद्ध साथीहरूसँग बसेर दिनभरि एक्सर्साइज गरेर उहाँहरू समेतको सहमतिमा यो यसको टेक्निकालिटिज पुरा गरेर ल्याएको हुँदाखेरि यो विषयमा यसको पक्षको बारेमा अलिकति व्याख्या गरिदिनु हुन म मेरो मन्त्रालयको सचिवलाई माइक दिन आग्रह गर्दछु।
यस शिक्षा समितिका सचिव लगायत सम्पूर्ण कर्मचारी साथै मिडियाकर्मी साथीहरू, आज निकै दिन पछाडि निकै ढिलो भइसकेको थियो, तैपनि निकै परिपक्व तरिकाले अहिले यो उपसमितिले तयार पारेको जुन एउटा विधेयक छ त्यसलाई अझ परिमार्जित गर्दै अहिले परामर्श समितिले यो समितिको फुल हाउसमा जुन आज प्रस्तावहरू पेश गरिएको छ त्यसको लागि म सभापति मार्फत परामर्श समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म यो विद्यालय शिक्षा विधेयक सम्बन्धमा निकै अगाडिदेखि नै म निकै संवेदनशील भएरै मैले सोचिरहेको थिएँ, किनभने म पनि एउटा पूर्व शिक्षकै थिएँ। त्यसो भएको हुनाले पनि यो विधेयक चाहिँ जतिसक्दो चाँडो यसलाई पारित गरेर यो शिक्षा ऐन 2028लाई रिप्लेस गरेर यो आओस् भन्ने मेरो पनि धारणा हो। र यो यसरी एउटा नयाँ व्यवस्थाबाट अर्को नयाँ व्यवस्थामा प्रवेश गर्दाखेरि त्यसको बिचको जुन ट्रान्जिसनल पिरियडको जुन एउटा व्यवस्था छ, शिक्षकहरूमा जुन पहिलेको नियम कानुनले जुन प्रकारले उनीहरूमाथि एउटा केही अलिकति अप्ठ्यारा कुराहरू त्यहाँनिर सिर्जना गरेको थियो, त्यसलाई सहजता ल्याइयोस् र शिक्षकहरूको अझ उनीहरूको चाहिँ पेसाप्रति उनीहरूको विश्वास बढोस् र उनीहरूले वास्तवमा हामीले यस शिक्षा पेसामा लागेपछि हामीले वास्तवमा भोलिको हामीले कर्णधारलाई हामीले चाहिँ पैदा गर्ने हामीले जिम्मा लिएको छौँ। हामी त्यस्तो जिम्मेवारी हामीले पुरा गर्नका लागि पनि हामीले हाम्रो रोजीरोटीको लागि कुनै हामीले चाहिँ त्यसको समस्या हामीले बोध गर्न नपरोस् र त्यो कुरा चाहिँ कम्ती सरकारको तर्फबाट हामीले प्राप्त गर्न सकौँ भन्ने उनीहरूको ध्येय यति नै हो। र यदि उनीहरूले भनेको जे जति उनीहरूलाई अहिलेसम्म उनीहरूले बाधा अडचनको रूपमा महसुस गरिरहेका छ, ती सबै कुराहरू अहिलेसम्म जुन अहिले समिति र शिक्षकहरूको बिचमा, मन्त्रालय र शिक्षक सङ्गठनहरूको बिचमा विभिन्न खालको ती उनीहरूको पेसागत हक हितको लागि जुन छलफल गरेर अहिले यो विधेयकलाई परिमार्जन रूपमा यसरी आयो। यो यस विधेयकलाई अब हामीले चाँडोभन्दा चाँडो यसलाई हामी सहमति कायम गर्दै यहाँ जुन अहिले परामर्श समितिले विभिन्न बुँदाहरू चाहिँ यहाँनिर पेश गरेको छ, ती सबै सरस्वती मैले हेर्दाखेरि ती सबै बुँदाहरू त्यो त्यसै आएका होइनन्। धेरै धेरै हाम्रा चाहिँ संसदीय दलका नेताहरू र सम्बन्धित मन्त्रीज्यूहरू र त्यस पछाडि परामर्श समितिका सदस्यहरू सबै मिलेर त्यो तयार पारेको हुनाले अवश्य पनि यी अहिले आएका यहाँ प्रस्तावहरू जे जति आएका छन्, चारवटा पाँचवटा बुँदामा जे जति पनि आएका छन् ती सबै बुँदाहरूलाई चाहिँ हामीले अब यो हाम्रो चाहिँ विद्यालय शिक्षा विधेयकको एउटा अङ्ग बनाउनको लागि हाम्रो यो शिक्षा समितिले एउटा एक प्रकारले हामीले सहमति कायम गरौँ र यो यसको लागि म सबै माननीयज्यूहरूलाई पनि म अनुरोध गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
राष्ट्र सेवा कर्मचारीज्यूहरू, पत्रकार, अब मैले सोचेको यो प्रतिवेदनको सबै विषयमा धारणा राख्ने भन्ने हिसाबले मैले नाम टिपाएँ, तर जो यसमा मेरो अलिकति जिज्ञासा मात्रै रह्यो मान्य सभापतिज्यू। यो परामर्श समिति समन्वय उपसमितिले ल्याएको छ ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कन भनेर। अब यता मन्त्रालयकोमा आवधिक वा ज्येष्ठता भन्ने चाहिँ आएको छ होइन। यसमा चाहिँ अलिकति थप प्रष्टताको लागि चाहिँ मैले माग गरेँ। अरू विषयहरू मेरा पछाडिका बुँदाहरूमा मेरा विषयहरू छन्, म यो पछि नै राख्नेछु। अब एउटा मात्र बुँदामा गएपछि।
यसमा चाहिँ तपाईँहरूलाई पहिल्यै भनेको छ, मन्त्रालयले पेश गरेकामा पनि परिमार्जित गरेर अगाडि बढेको परामर्शले ल्याएको हो। मन्त्रालयले हुबहु ल्याएको कुरा मात्रै हुँदैन र हामीलाई लाग्यो भने थप गर्न सक्छौँ, यति कुरा बुझ्नुहोस्। त्यसैले त्यो मन्त्रालयको आएको प्रतिवेदन पढेर त्यो पनि उहाँहरूको उहा भन्ने हो। ल, मैले यति कुरा राखेँ र मान्य प्रभु हजारा।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, मन्त्रालयका सचिव लगायत कर्मचारी साथीहरू, मिडियाका साथीहरू, यो धेरै लामो प्रतीक्षापछिको यो विधेयक जुन आयो, लामो अन्तरकालमा यो शिक्षा विधेयक आएको छ र यसमा हामी घनीभूत ढङ्गले तिनीहरूलाई पनि हामी एउटा उपसमिति निर्माण गऱ्यौँ। उपसमितिलाई टुङ्ग्याउनलाई विधेयक हामी जिम्मा लगायौँ। उपसमितिले जसरी सभापतिजीले विषयवस्तुहरू अगाडि सार्नुभएछ, यो विषयवस्तु वास्तवमा आज टुङ्ग्याएर यो समिति अब विलम्ब नगर्नुपर्ने, धेरैले यो विधेयकको इन्तजारमा छन् कहिले विधेयक आउला भनेर। अब आजै यो विधेयक हामी टुङ्ग्याउनु पर्नेछ। त्यसपछि विधेयक टुङ्गिसकेपछि त्यसपछि लेख्ने कामहरू हुन्छ, त्यसपछि पुनः एकचोटि बैठक हामी बसेर अन्तिम हाउसतिर लग्ने कुरोहरू हुन्छ। त्यसकारणले सभापतिजीले ल्याएको पहिलो एजेन्डा र अरू बाँकी एजेन्डामा पनि मेरो समर्थन, परामर्शमा नभनौँ, उपसमितिले जसरी मेहनतका साथ ल्याएको छ, उपसमितिले ल्याएको विभिन्न सरकारवालासँग पटक पटक छलफल गरी, मन्त्रालयसँग छलफल गरी अहिले जुन ल्याइएको एजेन्डाहरू छ वास्तवमा अहिले।
यसमा मेबी एउटा छुटेको पछि अन्तमा पनि आउँछ होला बाल विकासको कुरा। यो टेबलमै चाहिन्छ भनेर हामीले धेरै पहिला पनि आवाज उठाएको, तर एनिवेज यसमा यो 90बाट 80 गरिराख्दाखेरि हाम्रो यो कार्य सम्पादन कासमुको विषयमा सभापतिज्यू यसमा अरू अरू दफा हुन्छ होइन। कासमुको पहिला हाम्रो जुन तरिका छ त्यो चाहिँ नि हामीले मिलाउनु पर्छ होला, त्यो मैले अनुरोध गरेँ। मैले अब यस आज रुलिङ हुँदै गर्दाखेरि के चाहिँ होस् भन्दाखेरि यसले छुने अरू अरू दफा चाहिँ नि मिलाएर जाउँ भनेर त्यो पनि चाहिन्छ। र अर्को यसमा भन्नुपर्ने कुरा चाहिँ नि हामीले खास कर्मचारी साथीहरूसँग धेरै सोध्यौँ होइन। हामीले एउटा जहिले पनि सुन्ने चाहिँ नि कर्मचारीहरूको आवधिक बढुवा हुन्छ भनेर धेरै सुन्यौँ, तर यहाँ कर्मचारी साथीहरूसँग सोद्धाखेरि त्यो चाहिँ नरहेछ भन्ने कुरा त्यो चाहिँ स्पष्ट पारिदिनुपर्छ होला सभापतिज्यू। त्यसैले यो कुरामा चाहिँ नि अलिकति स्पष्टता आयो भने, किनभने यो जुन एङ्करिङ भएको छ त्यो एङ्करिङको लागि what is reality what is not reality भनेर एउटा, र दोस्रो चाहिँ नि मैले यहाँ मिडियाका साथीहरू धेरै हुनुहुन्छ, यो समिति उपसमितिको प्रतिवेदन सार्वजनिक रूपमा वेबसाइटमा छ भन्ने कुरा पनि हामीले भनिदिनु पर्ने रहेछ होइन। धेरैजना शिक्षक साथीहरूले फोन गर्नुहुन्छ, यसमा के भयो यसमा के भयो भनेर होइन। यो चाहिँ नि parliament hr.parliament.gov.np मा समितिहरूमा गएर शिक्षा समितिमा जाने, शिक्षा समितिमा गएर प्रकाशनमा गयो भने यो विद्यालय शिक्षाको उपसमितिको प्रतिवेदन त्यहाँ सार्वजनिक रूपमा छ। त्यसैले त्यो एकतालि हेरिदिनु भयो भने कतिवटा कुरा अलरेडी यो टेक केयर भइसकेको कुरा पनि शिक्षकहरूसम्म नपुगेको चाहिँ मैले पाएँ। त्यो पनि मैले अनुरोध एउटा चाहिँ नि गरेँ सभापतिज्यूबाटै, ठ्याक्क कहाँ जाने हो भनेर हजुरले हजुरकै चेयरबाट भनिदिनु भयो भने सहज हुन्छ होला। र अर्को यसमा कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, यो एकदमै धेरै मेहनतपछि र यो मन्त्रालयले निकै समय पनि लाग्यो, तर समय अनुसार एक यो एउटा पर्टिकुलर बुँदामा चाहिँ नि सो यसले टेक केयर गर्ने मैले बुझेअनुसार यसले एउटा टेक केयर गर्ने भनेको म जाँचै दिएर मैले मेरो क्वालिफिकेसन छ, मैले जाँच दिएर अगाडि बढ्छु भन्ने मान्छेहरूको लागि पनि स्पेस भयो, त्यसपछि सिनियर टिचर्सहरूको लागि पनि स्पेस भयो र कार्य सम्पादन मूल्याङ्कनमा एकदम अब्बल ल्याउने शिक्षकहरूको लागि पनि स्पेस भयो भनेपछि डिफ्रेन्ट जेनेरेसनलाई टेक केयर गरेर अगाडि बढेछ होइन। सो योभन्दा बढी साइन्टिफिक तरिका मैले सोच्न सकेको छैन। So I think this is good. मैले यसमा एउटै मात्र के भने भन्दाखेरि कासमोको विषयमा तपाईँहरूले प्रपोज गरेको एक्सेप्ट गरेको हो होइन, तर त्यो बुँदामा कासमोमा अरू कहाँ कहाँ छोएको छ त्यो चाहिँ मिलाउनुपर्छ भनेर मैले सभापतिज्यूलाई अनुरोध पनि गरेँ। धन्यवाद।
ध्यान दिनु होला, ध्यान दिनु होला। अब बोल्ने मान्यज्यूहरूलाई पनि मिल्यो भने एक ल ठिक छ कि ठिक छ, तपाईँले त्यो प्रश्न गर्न खोजेकै होइन, मैले त्यो अनुरोध गर्नका लागि त्यही विषयमा टेकेर अगाडि बढ्नुहोस् भन्ने हो। त्यसैले अब मान्य रेखा शर्मा।
साथीहरू, सबभन्दा पहिले त म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेहनत अब राम्रो छ। यो छलफल गर्दै गर्दाखेरिमा के भने के भने भन्ने चाहिँ पजल भइन्थ्यो, अब पजल नहुने गरेर सर्लक्क बुझ्ने गरी आएको छ। यसका लागि मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु। मेहनत पनि राम्रै गर्नुभएको छ। र यसमा चाहिँ अलिकति मैले सुरुमै भूमिकामै मैले राख्न चाहेँ सभापतिज्यू, यो हुन त अरू विषय फेरि पछि भन्ने नै भन्नुभएको छ। एउटा हामीले अलिकति छलफल गरेका थियौँ, पछि परामर्शले थप सहमति गरे भए मलाई थाहा भएन। यो नसिहत दिँदा शिक्षा आयोगको सहमति लिनुपर्ने विषय भन्ने थियो, त्यो बुँदा छुटेछ होइन। त्यो के भयो, छुटेको हो भने छुटेको भन्नु होला सभापतिज्यूले, नछुटेको हो भने के भएको हो त्यो विषय चाहिँ अलिकति आओस् एउटा कुरा। अर्को यो म ठ्याक्कै बढुवामै प्रवेश गरेँ। यो बढुवामा प्रवेश गर्दाखेरि यो हाम्रो चाहिँ यो उसको के अरे यो यता माध्यमिक तह भनेपछि यो माध्यमिक तहभन्दा मुनि यो आधारभूतदेखि यो सबै तहको होला, यो अगाडिको टेबल भन्ने बुझेको छु मैले, त्यही होला होइन। यसमा यो खुल्ला प्रतियोगिताद्वारा 100% भनेर हामीले भन्यौँ र एकदमै गम्भीरतापूर्वक हामीले समितिमा सबैभन्दा बढी छलफल गरेको विषय एउटा के थियो भने यो हामीले इसिडीका टिचरलाई के गर्छौँ, तिनलाई शिक्षकलाई हामी के भन्छौँ, के गर्छौँ, तिनको वृत्ति विकास हामी कसरी सोच्छौँ भन्ने कुरा एकदमै छलफल भयो र कुनै न कुनै तरिकाले वृत्ति विकास सोचिनु पर्यो भन्ने पनि हामीले राख्यौँ। र अहिले आउने यो विद्यालय जुन छन् पूर्व प्राथमिक शिक्षकहरू, तिनलाई विद्यालय शिक्षक भनौँ र तिनीहरूको योग्यता पुगेका मान्छेहरू समयावधि पुऱ्याएर एउटा कुनै एउटा शर्त तोकेर अब के केमा गरेर हुन्छ। यसमा चाहिँ यो तृतीय श्रेणीको जुन 100% एकछिन के डिस्टर्ब नगर्दैन, तृतीय श्रेणीको 100% भन्ने जुन छ त्यसमा तिनीहरूलाई कतै न कतै आउने बाटो थोरै भए पनि राखिदिने हो कि विभिन्न शर्त तोकेर। अर्थात् यो विषयलाई हामी दफा 20मै छलफल गरौँला भन्नुहुन्छ सभापतिले भने दफा 20मा गएर म छलफल गर्नेछु। हामीले होलसेल प्रतिवेदनको छलफल त गर्नै बाँकी छ, यो त हाम्रो विषय मात्रै हुन्। तर मलाई अहिले पनि के लाग्छ भने 5% 10% कति हुन्छ त्यो कुरालाई चाहिँ यो हाम्रो जुन तृतीय श्रेणीमा प्रवेश छ, योग्यता पुगेका, अनुभव भएका, त्यो के सबै भएका उनीहरूलाई कमसेकम जाँचद्वारा आउने एउटा व्यवस्था राखिदिने हो भने यिनले आन्तरिक प्रतिस्पर्धा गर्न पाउने व्यवस्था राखिदिने भने आन्तरिक प्रतियोगितामा कति पर्सेन्ट राख्ने, पर्सेन्ट मैले बोलिनँ, के सजिलो हुन्छ त्यो गरौँ, यो टेबलमा त्यसलाई समावेश गरौँ भन्ने म चाहन्छु एउटा। र अर्को कुरा चाहिँ यो अघि सुमनाजीले पनि भन्नुभयो होइन, यो हामीले ठ्याक्कै यो बदल्दै गर्दाखेरिमा हाम्रो धेरैतिर बदलिन्छ। हामीले अघिल्लो पटक चाहिँ बढुवाको विषय आवधिक र केबाट भनेको छौँ, दुईवटा मात्रै भनेको छौँ हामीले होइन, आन्तरिक र आवधिक मात्रै भनेको छौँ। अब 3 महले आइसकेपछि त्यो तलको त स्वतः मिलाउनु नै हुन्छ होला, त्यसलाई मैले त्यसलाई फेरि धेरै पनि भन्नुपर्ने आवश्यक ठान्दिनँ। त्यो अनुसारको धेरै दफामा यसले असर गर्छ। अनि त्यसपछि आउँदा हामीले अलिकति कार्य सम्पादन मूल्याङ्कनमा पनि आवधिक हुँदै गर्दा हामीले त्यो धेरै अब जस्तो अब 60% नम्बर त हामीले आफैले आफैलाई दिने नम्बर भनेर राखेका थियौँ होइन, त्यहाँ पनि केही न केही छलफल गरिनुपर्छ र त्यो पनि बढुवाकै विषय हुन्छ, बढुवाकै महल हुन्छ, त्यो छलफल पनि यो सँगसँगै जोडेर ल्याइदिनु भएको भए धेरै सजिलो हुन्थ्यो भन्ने मलाई लाग्यो। तिनी अब यो कमसेकम यो बढुवा टेबल पास गर्दै गर्दा अनि यसले छुने, यसले असर गर्ने दफाहरूको विषयमा पनि एकैचोटि छलफल गर्न पाएको भए राम्रो हुन्थ्यो। सभापतिज्यू, यो दुईवटा विषय चाहिँ मैले एकदमै के अरे गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराएँ। मन्त्रालयको सबैको हाम्रो विद्यालय शिक्षा सुधार गर्नको निम्ति एउटा बाल विकास शिक्षकको कुरा र यो सबै यसले अन्यत्र प्रभाव पर्ने कुरा, छुने कुराहरूमा अलि विशेष ध्यान दिउँ भन्ने आग्रह गर्न चाहेँ र त्यो पनि सँगसँगै छलफल गर्न पाए राम्रो हुन्थ्यो भन्ने पनि लाग्यो। र अरू बाँकी जुन एउटा मेहनत गर्नुभएको छ, ल्याउनु भएको छ, यो अब 90 नम्बरलाई 80 नम्बर बनाएको हो र दुई महलालाई 3 महले बनाएको हो, यो हिसाबले ठिक छ। त्यो विषयलाई चाहिँ अलिकति ध्यान दिउँ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
अत्यन्तै मेहनत, अत्यन्तै ठुलो छलफलपछि प्राप्त यो विधेयकलाई हामीले सफल बनाउनु नै छ र त्यो सफलताभित्र अझ कति राम्रो हुन्छ, अझ कसरी राम्रो बनाउने भन्ने छलफल अझै पनि आवश्यकता छ। हामी खुला प्रतियोगिताबाट 100% ल्यायौँ, त्यो आफ्नो क्षमताले शिक्षकहरू बन्ने हुने भए। अब हामी बढुवामा प्रवेश गर्छौँ। बढुवामा प्रवेश गर्दा हामीलाई हामीमाथि नै शङ्का छ। मेरो कलम चलाउँदा, मेरा आँखा पुग्दा मैले कतै त्यो क्षमतालाई भुल्छु कि, मेरो पछि लाग्नेलाई रोज्छु कि, यो हाम्रो समस्या हो। तसर्थ अझै पनि बढुवामा पनि क्षमता भएका, दक्षता भएका, शिक्षण कला भएका, सञ्चार कौशलता भएका, प्रविधिको प्रयोग गर्न सक्ने र सबैभन्दा ठुलो कुरा सचिवजीहरू, कर्मचारीहरू, धैर्य र सहनशीलता भएका व्यक्तिहरू अत्यन्तै आवश्यकता छ। यसमा केही यस कुरामा कमी छ कि मलाई लागेको छ। त्यसैले मूल्याङ्कन विधिमा एकचोटि हजुरहरू छलफल गर्नुपर्छ। यसमा शिक्षण कला, यो त हामी विद्यार्थीको कुरा गर्दैछौँ नि, संसार कौशलता र प्रविधिको प्रयोग गर्न सक्ने र सहित धैर्य र सहनशीलता। हामीले अनुभवलाई त राखिहाल्यौँ त, अनुभव भने कार्य सम्पादन, मूल्याङ्कन, ज्येष्ठता। ज्येष्ठता त तपाईँलाई अनुभव प्राप्त हुन्छ, अनुभव हो, शिक्षामा अनुभव चाहिँदैन भन्ने होइन, तर यो मूल्याङ्कनमा यो कुरा हामीले छुटाएका छौँ। त्यस कारणले यसलाई हामीले पहिले फेरि दफावार छलफल गर्दै गरौँला, तर यी तिनवटा कुरा, यी चारवटा कुरा छुट्यो भने मूल्याङ्कनमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। साथै र शिक्षकलाई स्थानीय तहको अधिकृतले के गर्ने भनेको छ, प्रमाणीकरण गर्ने भनेको छ। स्थानीय तहको अधिकृतले प्रमाणित गर्दाखेरि उसले गरेन भने के गर्ने भन्ने हामीसित छैन। एकातिर टिचरलाई हामीले विशिष्ट श्रेणी प्रदेशमा दुईजनासम्म दिएका छौँ। प्रमाणित चाहिँ स्थानीय तहको अधिकृतले गर्छ भन्ने बित्तिकै त्यसले त्यहाँ मिल्दैन कि, त्यसलाई पनि प्रमाणित कसले गर्ने भन्ने कुरा, प्रथम श्रेणीको टिचरलाई कसले प्रमाणित गर्ने भन्ने कुरालाई पनि हामीले रिथिङ्क गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
यो सेन्टेन्स छुट्यो अथवा यसो भनेको थियो है भन्ने खालको एउटा जिस्ट कुरा मात्रै आज आइरहेको अवस्था छ, नभए त धेरै लम्बै चौडै हामीले बहस गर्नुपर्ने अवस्था आयो। त्यसकारण यसले पनि एउटा नयाँ सिकाइ भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण यो सँगै शिक्षकहरूको हितको लागि हामीले धेरै छलफल गऱ्यौँ। यो विषयलाई चाहिँ शिक्षा विधेयकको रूपमा नभएर शिक्षक विधेयक हो कि भन्ने ढङ्गमा पनि टिप्पणी चाहिँ भयो र त्यसको पनि हामीले खप्की खानुपर्ने अवस्था आयो। तर अब त मलाई लाग्छ शिक्षक साथीहरू यति भन्दा त खुसी हुनुहुन्छ लाग्छ। अब कसैले अक्षर मन पर्दैन होला, कसैले टिको मन पर्दैन होला, बेग्लै कुरा हो। तर पनि शिक्षकहरूको चाहिँ सम्मानजनक रूपमा शिक्षकहरूले काम गर्ने यो पेसालाई अरू मर्यादित बनाउने क्रममा चाहिँ यो समितिले काम गर्न खोजिरहेको कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु कि योग्य सिनियर साथीहरूले पनि पाउने, योग्य साथीले पाउने, म लेखेरै पास गर्छु, त्यो क्षमता भएको मान्छेलाई पनि स्पेस दिने जुन ढङ्गबाट हामीले यो चाहिँ विधेयक तयार गरेका छौँ, यसले चाहिँ अत्यन्त राम्रो भएको अवस्था पनि छ। र यसले आगामी दिनमा नयाँ थप विधेयकहरू हामीले बनाउँदै गर्दाखेरि यो शिक्षा विधेयकले थप हामीले चाहिँ ज्ञान प्राप्त दिएको छ र धेरै साथीहरूलाई थाहा पनि भयो।
संशोधन प्रस्ताव चाहिँ धेरै हाल्नुहुन्न रहेछ भन्ने कुरा पनि थाहा भयो। यो शिक्षक साथीहरूले बनाउँदै दिँदै सबै सांसदहरूले चाहिँ ल्याउँदाखेरि 1758वटा चाहिँ प्रस्ताव, संशोधन प्रस्ताव पर्यो। पढ्दा पढ्दा घाँटी सुक्यो। त्यो त एउटा अनुभव भयो नि, नयाँ चाहिँ प्र्याक्टिस भएको छ। त्यसकारण संशोधन प्रस्ताव पनि अब सम्बन्धित सरोकारवाला साथीहरूले चाहिँदो मात्रामा मात्रै, चाहिने कुरा मात्रै संशोधन प्रस्ताव हालेर व्यापक बहस गर्दाखेरि क्रिम निस्किन्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ प्रश्न भएको अवस्था छ। त मै पार्दा पार्दा निकाल्ने घिउ हो नि त। र आज आउँदाखेरि मलाई पनि यो शिक्षा विधेयकमा यो बिहान बेलुका छुट्टी नगरिकन घोटिएर काम गरेको कुरा चाहिँ आज चाहिँ अलिक साँच्चै हामीले काम गऱ्यौँ कि जस्तो फिल भएको अवस्था छ। र एउटा कुरा चाहिँ यो समितिमा कहिले पनि हामीले चाहिँ तेरो मेरो नगरिकन, यो के अरे दलीय कुरा नगरिकन, स्वार्थको कुरा नगरिकन साझा धारणा, साझा विचार बनाएर हामीले जुन ढङ्गले यहाँसम्म ल्याइपुर्यायौँ, यसको निमित्त पनि यहाँ सहभागी सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। यसको सहजीकरणको निमित्त शिक्षा समितिका चाहिँ उपसमितिका संयोजकले गरेको भूमिका, स्वयं सभापतिले गरेको भूमिका चाहिँ स्मरणीय छ। र मलाई लाग्छ सबैलाई विश्वकर्मा मान्यजी नहुनुभएको भए यो रूपमा पनि आउने थिएन कि भन्ने पनि लाग्छ। र एक खालको धारणा तपाईँहरूको हो यो, तर हाम्रो एउटै कुरा हो भनिसकेपछि फेरि पनि टेम्परमा त बहस त हुन्छ नि, त्यसलाई पनि कुल गराएर ल्याउने काममा चाहिँ उहाँले काम गर्नुभयो। त्यसमा सभापतिजीले पनि बेला बेला चाहिँ झड्को हान्नुभयो, त्यो राम्रो भएको छ। त्यस कारण यो पास गर्नेतर्फ चाहिँ जाने कुरामा लगभग सबै साथीहरूको कुरा आइसकेको छ। त्यस कारण सभापतिजीलाई यसलाई पारित गरेर एकपटक फेरि पुनर्विचार गर्न प्रस्तावमा यो टु the point जाँदाखेरि टाइम लाग्ने नै भयो। यो चाहिँ सबैले अध्ययन गरेकै छौँ। यसलाई चाहिँ समग्रतामा हेर्दाखेरि समयको बचत पनि हुन्छ, यसलाई प्रश्न प्रश्न नभएकोमा थप छलफल गरेर टुङ्ग्याउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
समाधान दिन्छ भन्ने लाग्छ। त्यो भनेको हामीले बारम्बार भनेको कुरा के हो भन्दा निष्पक्ष, पारदर्शी र अनुमान योग्य भन्ने कुरालाई चाहिँ सिद्धान्त बनाऊँ, जसले गर्दा भोलि यो कुरा भएन भन्ने कुरा कसैलाई महसुस भयो भने, बढुवामा म माथि अन्याय भयो भन्ने भयो भने त्यसमा मुद्दा हाल्नको लागि त्यो एउटा सैद्धान्तिक आधार बन्छ भन्ने कुरा मैले राख्न चाहेँ। मलाई के लाग्छ भने अब यो शिक्षकहरूको एउटा खालको माग र उहाँहरूले यति कुरा हुँदा हामीलाई सम्मान हुन्छ, हाम्रो पेसाप्रतिको सम्मान बढ्छ भन्ने उहाँहरूको माग अनुसार नै मेहनत गरेर यो कुरा आएको छ। यसको लागि सबैप्रति धन्यवाद मात्रै दिन चाहेँ। यो कुरालाई पास गरेर जाउँ भन्ने कुरा राख्न चाहेँ।
यसमा केही कुरा उठ्यो भने पनि अब अहिले उठाउने कुरा हो भने पनि यो पछि होला, यो विषयमा अहिले चाहिँ परेन, यो विषयभित्र त्यो परेन। त्यसो भएको हुनाले अब इसिडीको विषयमा हामीले असाढ 12 गते नै निर्णयमा पुगिसकेका छौँ।
के निर्णयमा पुग्यो र सभापतिज्यू? हामीले
त्यो अब प्रतिवेदनमा आउँ
छैन सभापतिज्यू, इसिडीको विषयमा पास भएको छैन,
ल ठिक, ल अब पछि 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 अब पछि मान्यज्यू यसलाई अब आज यसमा नअड्काउँ, अब त्यो विषय मैले भनिहालेँ।
यो यसमा आउनुपर्ने आएको छैन। हामी
ल यो जे होस् प्रतिवेदनको अङ्ग बन्यो है मान्यज्यूहरूलाई धन्यवाद। अब यस विषयमा कुरा उठ्दैन।
होइन सर, त्यस्तो नभन्नु, त्यस्तो नभन्नु न, अहिलेको लागि भन्नु न, समितिको बेलामा त आउनु सक्छ त। प्रतिवेदन, कुल प्रतिवेदन के
यो प्रतिवेदनको अङ्ग बनिसकेपछि त्यसमा जाने फेरि पनि यो छलफल हुन्छ भन्ने कुरालाई सिङ्गो प्रतिवेदनमा मिले नमिलेका कुरा मात्रै अध्ययन हुन्छन्, नमिलेका कुराहरूमा छलफल गर्न पाइन्छ, न तपाईँहरूले उठाएका कुराहरू त्यहाँ उठाउन पनि पाइन्छ। तर यो पास भइसकेपछि यही विषयमा फेरि छलफल गर्ने विषय हुँदैन।
विषयमा गरिएन सामान्य सभापति थोरै अलि
त्यससँग मिल्ने कुरा त्यसबाट आयो भने यो टेबलमा आउनुपर्ने कुरा अटोमेटिकली आउँछ, अटोमेटिकली आउँछ। त्यसमा निर्णय भएर समितिले आम रूपले यो गर्नुपर्छ भन्यो भने त्यो अटोमेटिकली यसमा प्रवेश गरिहाल्छ। ल अर्को एजेन्डामा गएँ म। उपसमितिको प्रतिवेदनमा शिक्षकको पदपूर्ति सम्बन्धी प्रस्तावमा तालिकाको सट्टा अध्याय बमोजिम हुने गरी तालिका राख्ने र आधारभूत तह अन्तर्गत र माध्यमिक तहको यसलाई स्पष्ट रूपले पास गर्न म सुनाउँछु। पास गर्न यो नबोलौँ भन्ने लाग्छ मलाई, धेरै यस विषयमा बोल्नु पर्ला जस्तो मलाई लाग्दैन है।
पास भइसक्यो।
है ल
बढुवा सम्बन्धी
ल ल यो सबै क ख क ख र 3
तिनसम्म त यसैभित्र पर्यो।
3 पर्दैन ल 3 सम्म यो पास भएको घोषणा गरेँ है मैले।
रुलिङ चाहियो नि, अरू अरू नाम मिलाउने भनेर यसले छुने अरू दफा मिलाउने चाहियो कि रुलिङ?
हजुर, त्यो मिलाउने कुरामा हामीले हाम्रो काम होइन, ऊ कानुन र मन्त्रालय र हाम्रो सचिवालय बसेर प्रतिवेदनमा तपाईँहरूले जे जे मिलाउने भन्नुभएको थियो त्यो आएन भने त्यहाँ छलफल गर्नुहुन्छ।
अहिले हजुरले चाहिँ यो मिलाउने भन्दा आज निर्देशन दिनु पर्यो नि।
न त्यो मिलाउने निर्देशन मैले भनिसकेँ। यहाँ यसलाई सबै कुरा जाने मिलाएर ल्याउने र प्रतिवेदनमा सबै मान्यज्यूहरूले अध्ययन गर्ने भनेर पहिल्यै भनेको छु मैले।
मान्यले यहाँ राखेका कुरालाई ध्यान दिएर मिलाउने भनेर भनिदिनु पर्यो आज।
अब यो चारमा
यसा नि होइन, महासङ्घको पदाधिकारी दुईजनालाई चाहिँ के भन्दाखेरि हामीले
एकछिन यो मन्त्रीज्यू यहाँ कमसेकम जाने बोल्नु छ भने समय माग्नु पर्यो है।
सरी
कुनै मान्यज्यूले पनि मन्त्रीज्यूले पनि बैठकको मर्यादालाई ध्यान दिउँ।
मैले अलिकति समय पाउँथेँ।
ल मैले मन्त्रीज्यूलाई समय दिएँ। ल
यसमा मेरो आग्रह के हो भन्दाखेरि हामीले यो माथि अस्तित्वलाई स्वीकार्यौँ। स्वीकारेपछि उनीहरूलाई गतिविधि गर्न उनीहरू महासङ्घका पदाधिकारीले गतिविधि गर्दाखेरि त्यसले शिक्षामा ह्याम्पर हुँदैन भनेर यहाँ त्यसको वैकल्पिक व्यवस्था पनि राखिसकेपछि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोकौँ, त्यसो गर्दा राम्रो हुन्छ भन्ने अलि फ्लेक्सिबिलिटी राखौँ यसमा। दुईजनालाई काज दिने भनेपछि त्यो त सरकारले मिलाउला नि त, त्यसलाई कतिपय कुरालाई नियमावलीमा व्यवस्थित गरौँला। यहाँ कानुनमा लेख्दाखेरि रिजिड हुन्छ, त्यसैले एक वर्षमा बढीमा 2 महिनासम्म भन्ने शब्द चाहिँ हटाइदिउँ, अरू ठिक छ। मेरो आग्रह मान्यज्यूहरूलाई, मेरो आग्रह।
फेरि यसैलाई मन्त्रीजी।
मान्यज्यूहरू यहाँ नाम लेख्नुहोस् है। मान्य छविलाल विश्वकर्मा।
उपसमितिको प्रतिवेदनमा यो महासङ्घको सदस्य भएकै कारणले काजसहितका कुनै पनि थप सुविधा हुने छैन भनेर हामीले लेख्यौँ। तर त्यसमा अलिकति केही समस्या आयो भनेर हामीले समितिमा छलफल गरेर अब यो काजमा ल्याउने कि नल्याउने भन्दा उनीहरूले चाहेको पाएक स्थानमा चाहिँ ल्याइदिनुपर्छ होला। सङ्गठनको गतिविधि गर्ने, अब सङ्गठनको के अरे यो महासङ्घै स्वीकारिसकेपछि महासङ्घका पदाधिकारीहरूलाई त्यो आफ्नो ड्युटीको अलावा सङ्गठनात्मक गतिविधि पनि गर्नुपर्छ, त्यसकारण उनीहरूले भनेको पाएक ठाउँमा ल्याउनुपर्छ होला भनेर त्यो अर्थमा काज भनिया हो। र त्यो काज भन्ने भने हामीले खुब छलफल पनि गरेका थियौँ, पढाउने काज कि नपढाउने काज भनेर पनि कुरा गऱ्यौँ, तर हामीले ड्युटीसहितको काज हुनुपर्छ भनेर भन्यौँ। र त्यो भन्दाखेरि अब केही भयो, यहाँ चाहिँ अब हाजिर गर्ने सम्मको व्यवस्था आयो होइन। हाजिर पनि अहिलेको सम्मको प्र्याक्टिस हेर्दाखेरिमा हाजिर पनि नगरेर वर्ष त के 5 वर्ष कति हुन्छ उहाँहरूको अवधि, 5 वर्ष अब यस्तो गर्ने एउटा प्र्याक्टिस थियो। त्यसकारण यो विषयमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने निजामतीमा सायद 3 महिना छ जस्तो लाग्छ मलाई, एक वर्षमा 3 महिना थियो पहिला। अब अहिलेको निजामती सेवा ऐन बदल्या भए मलाई थाहा छैन होइन, यो कसरी 2 महिना आएको यो पनि मैले पनि बुझिनँ होइन। यो मलाई एकदमै अनौठो के लाग्छ भने नि, जहाँबाट होमवर्क भइरहेछ, जहाँबाट प्रस्ताव आइरहेछ त्यहीँबाट हतरपतर रियाक्ट हुन्छ कि सबभन्दा पहिले। यो किन लेखेर नपढेर आयो कि लेखेको कुरालाई होइन, यो त्यो त यहाँ ल्याउने बेलै हेर्नुपर्छ नि त, मन्त्रालयले पनि, मन्ज्यूले पनि, सबैले पनि त्यो यो त पेस गर्ने बेलै पढेर आउनु पर्यो, हेरेर आउनु पर्यो, नमिलेको कुराहरू मिलाएर ल्याउनु पर्यो। अनि यहाँ आएर गाई जात्रा गरेर राम्रो भएन कि मलाई लाग्यो एउटा त्यो हो। अर्को कुरा चाहिँ अब उनीहरूलाई त्यो दिने भइसकेपछि निजामती सेवा ऐनको यो अनुसार गरेको जस्तो लाग्छ मलाई। अब हामीले अलिकति हाम्रो स्पिरिट के थियो भने 1-2 पिरियड भयो भने पढाउने गराउन त विद्यालय त भनियो होइन, निकाय वा विद्यालय भनेपछि निकाय भने के हो त्यो बुझ्नु पर्यो कि मन्त्रालयले अतिरिक्त दरबन्दी सिर्जना गर्ने हो, यो अलिकति क्लियर गरिदिनु है। फेरि त्यो प्रश्न उत्तरै नपाइकन सभापतिले पास कि फेल रुलिङ नगर्नु होला होइन, उत्तर चाहिँ पाउनु पर्यो कि यो मन्त्रालयले तोकेको निकाय भने के, त्यहाँ हामीले विद्यालयभन्दा अन्त कतै पनि तोक्छौँ भन्ने कल्पना भयो त विद्यालयभन्दा बाहेक भनेपछि होइन। त्यसकारण या त हामी मन्त्रालयमा अतिरिक्त दरबन्दी सिर्जना गर्छौँ के हो, यो केही न केही कन्सेप्ट होला नि त मन्त्रालयले लेख्दै गर्दाखेरिमा त त्यो के हो अलिकति चाहियो होइन। त्यसो हो भने त्यो भन्न पर्यो, होइन भने त फेरि यसलाई त अब विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने भइसकेपछि त यो विद्यालयमा त लेख्दा भइहाल्यो नि, मन्त्रालय तोकेको निकाय किन मन्त्रालयले तोकेको विद्यालय भन्दा नि भइहाल्यो त, किन मन्त्रालयले तोकेको निकाय भन्नु पर्यो। र यसमा चाहिँ अलिकति के गर्नुपर्छ होला भने स्थानीय तहसँगको समन्वयमा लेख्नुपर्छ होला है। हामीले विद्यालय तोकिदिने, त्यो विद्यालयमा छ छैन भन्ने कुरा पनि हेर्नुपर्छ होला। थोरै स्थानीय तह अन्तर्गत हामीले सबै विद्यालयलाई दिइसक्यौँ, त्यसकारण स्थानीय तहसँगको समन्वयमा नियमित रूपमा हाजिर हुनुपर्नेछ भन्ने चाहिँ त्यो गरौँ। यो अलिकति क्लियर गरिदिनुहोस् त, क्लियर गरेपछि मात्रै पास फेल गर्न सकिन्छ। म 7-8 पनि जाउँ सभापतिज्यू, 7मा पनि जाउँ, 7मा
भाषामै जानु न।
यो 7मा के छ भने उपदफा 6 बजेपछि महासङ्घ पदाधिकारीलाई काजमा राख्दा नेपाल सरकारले बालबालिकाको पठन पाठन असर नपर्ने गरी वैकल्पिक शिक्षाको व्यवस्था गरी राख्नुपर्नेछ भन्ने स्पिरिट ठिक छ होइन। यो स्पिरिटमा चाहिँ यहाँ पनि स्थानीय तहको सहमति चाहिन्छ कि स्थानीय तहको समन्वय सहमति के भन्ने हो, त्यो विद्यालयमा कुन खालको टिचर आवश्यक पर्छ, के गर्छ भन्ने कुरा अलिकति त्यो जुन शिक्षक उहाँ हुनुहुन्छ, जुन हामीले त अब महासङ्घको अध्यक्षलाई अथवा पदाधिकारी जो हुन्छ उहाँहरू तोकेको, उहाँहरू ल्याउँदाखेरिमा त उहाँहरूको ट्याक्कै विषय नमिल्न पनि सक्छ नि त्यो विद्यालयमा हामीले पठाउने गर्दा होइन। त्यसकारण त्यो विद्यालयको आवश्यकताको विषय र उहाँहरू जो आउनुहुन्छ पदाधिकारी उहाँहरूको विषय नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले फरक विषय पनि पठाउनु पर्ने भएको हुनाले यसमा अलिकति स्थानीय तहको सहमतिमा समन्वयमा के भन्नुपर्ने हो त्यो चाहिँ भन्नुपर्छ होला जस्तो लाग्यो। अर्को 8 चाहिँ अब यो त ठिक छ, 8 चाहिँ ठिक छ। अब उसले यो प्रतिवेदन पेस गर्ने कुराले राम्रै गर्छ जस्तो लाग्छ र उहाँहरूलाई पनि शैक्षिक उन्नयनमा केही काम गर्ने एउटा इन्करेज गर्छ होला यो दफाले जस्तो लाग्यो। यसको लागि धन्यवाद। र माथिको दुईवटा दफामा चाहिँ अलिकति क्लियर भएर मात्रै यसलाई पास फेलमा जाउँ भन्ने चाहन्छु। धन्यवाद।
ब्याकग्राउन्ड त हाम्रो रेखाजीले राखिसक्नुभयो होइन। यो हामीले उपसमितिको प्रतिवेदनमा सबैजना शिक्षक दरबन्दी नभएको अवस्थामा सबै शिक्षकले पढाउनै पर्छ र स्पेसली विषयगत शिक्षकले त पढाउनै पर्छ भनेर कुरा भएको थियो। त्यसकारणै हामीले यो एउटा चाहिँ नि शिक्षक महासङ्घ होइन सङ्घ राखौँ पनि भन्ने कुरा गरेको थियो, त्यो समितिमा छलफल गरौँला होइन। महासङ्घ भयो भनेपछि यत्तिकै विभिन्न सङ्घ सङ्गठन हुने भयो भनेर, तर त्यसमा पदाधिकारी हुँदैमा चाहिँ नि कसैले पनि पढाउने कामबाट चाहिँ नि पर जान पाइँदैन भनेको थियौँ। अहिले हामीले मन्त्रालयकै साथीहरूलाई सोध्ने हो भने सभापतिज्यू, अहिले हामीले मन्त्रालयको साथीहरूलाई सोध्ने हो भने अथवा यो शिक्षक नेताहरूलाई सोध्ने हो भने एकचोटि यो पदाधिकारी भइसकेको शिक्षकहरूले कतिजनाले चाहिँ नि अपवाद बाहेक कतिजनाले चाहिँ एक्चुअली विद्यालयमा फिर्ता गएर पढाउनुहुन्छ त? उहाँहरूको पदावधि त कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। 5 वर्ष चाहिँ नि पढाउँदै नपढाउने भन्ने चाहिँ हुँदैन होइन। त्यसकारण यो काजको टाइम लिमिट चाहिँ नि सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, महासङ्घको पदावधि 5 वर्षको हुन्छ होइन, अनि 4 वर्ष, 4 वर्षको, 4 वर्षसम्म कोही शिक्षकले पढाउँदै नपढाउने त हुँदै हुँदैन। त्यसकारण पढाउनु चाहिँ पर्छ। पढाउँदै नपढाउने हो भने करिकुलममा के भइरहेछ, कहाँ चाहिँ नि उहाँले लेबर राइटको लागि हकितको लागि लड्नुहुन्छ कि सभापतिज्यू? हाम्रो करिकुलम एकदम डेन्स छ होइन, 11-12 को त त्यो कलेज लेभलको जत्तिकै छ। त्यो त्यति बेला हो मलाई लेबर राइटको पर्सपेक्टिभ चाहिने। मैले यो के भन्छ 40 घन्टामा यति धेरै करिकुलम पढाउन सक्दिनँ भनेर पुसब्याक गरेको त कहिले सुनिएको छैन। त्यसैले महासङ्घमा ठ्याक्क शिक्षक गुणस्तरको लागि चाहिने होइन पाठ्यक्रमको रिभ्यू होला, त्यो स्पेसिफिक लेखेर नजाने हो भने त मैले समितिको बैठक अटेन्ड गरेँ भनेर त हुँदैन नि। त्यसैले मैले यसमा के राखेँ भन्दाखेरि यो कि मन्त्रालय तोके पाठ्यक्रम रिभ्यू गर्ने भनेर तोकिदिनु पर्यो होइन, पाठ्यक्रम एकदम हेभी छ, पाठ्यक्रम रिभ्यू गर्ने भनेर तोकिदिनु पर्यो। आज बिहान मात्र बाजुराको एकजना शिक्षिकाले रुँदै फोन गर्नुभएको थियो, यो मेरो 4 वर्षको बच्चा छ, मलाई यस्तो समस्या छ, यो कडा रूपमा परेन के गर्ने, कि त्यस्तो टेक केयर गरेको हुनु पर्यो, लेबर राइट सम्बन्धी एक्चुअल काम गरेको हुनु पर्यो भनेर मैले अनुरोध गरेँ। त्यसैले यो 4 वर्षसम्म पढाउँदै नपढाउने भन्ने हुँदैन, विद्यालयमा हाजिर भएर फुल जसरी हामीले प्रको लागि सोचेका थियौँ नि होइन, उहाँहरूले फुल पाठ्यभार नपढाए पनि एटलिस्ट सर्टेन सब्जेक्ट्स चाहिँ पढाउनुपर्छ, त्यो चाहिँ चाहिन्छ। त्यो कसरी मिलाउने हो त्यो? अनि त्यसपछि त्योभन्दा बाहेक चाहिँ नि 2 महिना त्यो के भन्छ हकितको लागि लड्ने अथवा करिकुलम रिभ्यू गर्ने होला, तर 4 वर्षसम्म पढाउँदै नपढाउने चाहिँ हुँदैन सभापतिज्यू। त्यसकारण पढाउनु त पर्छ, त्यो पढाउनै पर्छ भन्ने तरिका कसरी गर्ने त, त्यो चाहिँ मिलाउँ होइन। अनि यो नेपाल सरकारले भनेर 7मा तोकेको छ, हामीले त शिक्षकहरू हस्तान्तरण गरिसकेका हुन्छौँ, अनि हस्तान्तरण गरेको शिक्षकलाई फेरि नेपाल सरकारले कहाँबाट तान्न मिल्छ? त्यस्तो मिल्दैन। त्यसैले पालिका भनेर लेख्नुपर्छ यहाँ, पालिका त पावरफुल हुन्छ नि त, पालिकाले भनेअनुसार पो गर्नुपर्छ होइन हामीले हस्तान्तरण गरेपछि। र यो टिओआर चाहिँ भएन, यो टिओआर भएन, किनभने यो मैले अघि एउटा उदाहरण पनि दिएँ। अर्को हामीले यो के भन्छ निर्देशिका नियमावलीहरू रिभ्यू गर्दाखेरि लेबर राइट्सको पर्सपेक्टिभबाट के हुन्छ त्यसमा इनपुट दिने होला होइन, विषय त्यो ग्राउन्डमा कस्तो समस्या छ भनेर पुल ब्याक सर्भेजहरू गर्ने होला, त्यस्तो कुरा एकदम स्पेसिफिकल्ली लेखौँ। होइन भने चाहिँ नि मैले यो समितिमा गएँ त्यो समितिमा गएँ मात्रै त काम हुँदैन है।
ल ल हस् हस्,
त्यसकारण यो महिना महिना नतोक्ने हो भने 4 वर्ष कोही शिक्षकले नपढाउने हुँदैन, 1 वर्ष पनि पढाउँदै नपढाउने हुँदैन, 2 वर्ष पनि हुँदैन सभापतिज्यू, पढाउनु पर्छ।
एकछिन ल, हस्, धन्यवाद।
विषय मात्रै उठाउन खोजेँ। यो महासङ्घको काम कर्तव्य र अधिकार हामीले सबै चाहिँ एकैछिन म यसो हजुरले सुन्दा राम्रै होला।
महासङ्घको काम कर्तव्य र अधिकारलाई हामीले स्पष्ट रूपमा अहिले पनि व्याख्या गरेका छैनौँ, जसले भोलि समस्या आउन सक्छ। यसप्रति हामी सचेत हुनुपर्छ भन्ने कुरा हामीले छलफल त गऱ्यौँ, तर यहाँ निष्कर्षमा अहिले पनि ल्याएनौँ। यो कुरा चाहिँ मैले अलिकति ध्यान आकर्षण गरेँ। अर्को कुरा के हो भने हामीले शिक्षक नेतालाई पेसागत नेता मान्ने हो भने पेसा नगरिकन त हुँदैन होला नि त, पेसाकर्मी हुने होला नि त। पेसाकर्मी हो भने हामीले चाहिँ अहिलेसम्मको अनुभवले के भन्छ भन्दा लामो समय नपढाएको अनुभवहरू हामीसँग छ। त्यसले गर्दा उहाँहरूलाई कर्तव्यनिष्ठ बनाउन सक्यो भने नेताहरू कर्तव्यनिष्ठ हुँदा मात्रै आम शिक्षकहरू कर्तव्यनिष्ठ बन्नका लागि त्यसले रोल मोडलको रूपमा उहाँहरू प्रस्तुत हुन सक्नुहुन्छ। यसप्रति यो कानुनले उहाँहरूलाई जवाफदेही बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी एकदम गम्भीरताका साथ सोचेर नै हामीले यसलाई बनाउनुपर्छ। यसमा हामी गम्भीर भएनौँ भने फेरि पनि हामीले शिक्षाको जुन गुणस्तरको कुरा गर्दैछौँ त्यो गुणस्तर फेरि पनि आउँदैन। किनकि हामीले शिक्षकहरूलाई पेसाप्रति कसरी गम्भीर बनाउने, त्यो पेसाप्रति उहाँहरूलाई कर्मशील बनाउनका लागि, मान्य सभापतिज्यू, पेसाप्रति कर्मशील बनाउनका लागि हामीले दिनुपर्ने सम्मान दिन हामी तयार हुनुपर्छ। तर त्यसको लागि उहाँहरूको सेवा शर्त सुविधा दिन पनि तयार हुनुपर्छ। तर पेसामा रहेर म नेता मात्रै हुन्छु भन्ने आजसम्मको जुन अभ्यास छ त्यसलाई पनि हामीले तोड्नुपर्छ। त्यो तोड्ने गरी नै यहाँ चाहिँ व्यवस्था गरौँ, त्यसलाई फेरि कायम राख्ने गरी गयौँ भने आज गुणस्तरीय शिक्षा भएन भनेर ठुलो स्वरले हामी नै बोल्छौँ, अनि गुणस्तरीय शिक्षाका लागि चाहिने इन्डिकेटरहरू के हुन् भन्ने कुरामा फेरि पनि हामी काम गर्दैनौँ भने यसले चाहिँ हामी गुणस्तरीय शिक्षा दिन सक्दैनौँ भन्ने कुरा चाहिँ मैले ध्यान आकर्षण गर्न चाहेँ।
त्यो क्वेसन त उठ्दैन नि त भन्ने मलाई लाग्छ। त्यस कारण यो विषयमा मैले यति कुरा राख्नलाई मैले बोले हो। सभापति, धन्यवाद।